योगेन्द्र चौधरीजीको उहाँको कार्यालयमा ताला झुन्डेको छ र अहिले हाम्रो घडीमा 10 बजेर 53 मिनट पुग्दाखेरि कार्यालय सहयोगी लिएर यहाँ आउँदाखेरि
यो स्वास्थ्य शाखा हो।
के छ अहिले स्वास्थ्य शाखाको अवस्था?
यो अहिलेसम्म आएकै हुनुहुन्न यो खोल्नलाई।
कि वास्तवमा फोन मैले उठाउनु कि नउठाउनु, घरबाट हिँडेपछि कसैको फोन आयो भन्ने।
कार्यालयमा समयमा आउनु पर्छ कि पर्दैन?
पर्छ, एकदम स्योर।
त्यसो भए अहिले तपाईँले जुन पान खाइराख्नु भएको छ त्यसलाई ठिक ठान्नुहुन्छ तपाईँ?
अब ठिक के भन्नु, ठिक।
तपाईँलाई यो सही लाग्छ समयमा नआउनु?
लाग्दैन।
किन?
समयमै आउनुपर्छ। हामी जनताको करबाट तलब खाइरहेको छौँ अनि जनताको काम अलि समयमै गरे भने राम्रो हुन्छ।
यति बुझिराख्नु भएको छ तपाईँ, अब यति बुद्धिमान मान्छे हुनुहुन्छ तर तपाईँले लागू गर्नु भएको छैन नि।
अब भोलिदेखि लागू गर्छु।
र आज म आफै पनि कार्यालय 10 बजे नै आइपुगेका थिएँ। कार्यालयमा आउँदाखेरि इन्जिनियर अनुपस्थित छ, सब इन्जिनियर अनुपस्थित छ, स्वास्थ्य संयोजक स्वयं अनुपस्थित छ, दुईजना कम्प्युटरका काम गर्ने साथीहरू अनुपस्थित छ र एउटा कार्यालय सहयोगी अनुपस्थित छ। यो सबैलाई मैले जो जो आउनु भएको छैन, जो जानकारी गराएर काममा व्यस्त हुनुहुन्छ या कतै जानु भएको छ उहाँहरूलाई छोडेर जो बिना जानकारी अनुपस्थित भएको छ मैले उहाँलाई रातो कलम लाएँ। अब कानुनी रूपले भन्नुपर्दाखेरि रातो कलम त मलाई लाउने कानुनले त दिएको छैन, तर दुर्भाग्य भनौँ कर्मचारीले कर्मचारीलाई बचाउने जुन उहाँहरूको बिचमा प्रपञ्च हुन्छ, बचाउने जुन षड्यन्त्र हुन्छ, त्यसलाई चिर्नलाई मैले आफैले रातो कलम लगाएको।
चिन्ता, चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँलाई हामी प्रदान गर्दै आइरहेका छौँ। नमस्कार, स्वागत छ कार्यक्रम जनचासोमा। यतिखेर हामी महोत्तरीको भंगहा नगरपालिकामा छौँ र आज भंगहा नगरपालिकाको कार्यालयमा कर्मचारीहरू कतिको आउनुहुन्छ समयमा आज हामी त्यो छड्के अनुगमन गर्दैछौँ। भंगहा नगरपालिकाको कार्यपालिकाको कार्यालयमा हामी छौँ यतिखेर र अहिले आज भंगहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले 7 जना कर्मचारीको हाजिरीमा रातो कलम लगाउनु भएको छ। समयमा नआएपछि उहाँहरूलाई कारबाही गरिएको हामीलाई जानकारी प्राप्त भएको छ। कारबाहीमा को को पर्नु भएको छ त म थोरै तपाईँलाई नाम जानकारी गराउँछु। Engineer Rajdeep Chaudhary, sub engineer Arun Kumar Jha, स्वास्थ्य संयोजक योगेन्द्र चौधरी, कार्यालय सहयोगी रामचन्द्र खत्वे, कम्प्युटर अपरेटर नवीन यादव, त्यसैगरी सामाजिक सुरक्षा इकाइकी फिल्ड सहायक सविता कुमारी, कम्प्युटर अपरेटर सिद्धान्त राई, यी गरी 7 जना आज कारबाहीमा पर्नुभएको छ। र आज हामी कारबाहीमा परेका सबैको छड्के अनुगमन गरेर कति बजे उहाँहरू आइपुग्नु भएको छ, कति आउनुभएको छैन भन्ने कुरा हामी देखाउँदैछौँ। अहिले मेरो घडीमा 10 बजेर 40 मिनट जाँदैछ र यहाँ आइपुग्दाखेरि कर्मचारीहरू बस्ने कार्यालयको कार्यकक्ष रित्तै छ, कुर्सी खाली छ, सेवाग्राहीहरू पनि आएर बसिसक्नु भएको छ सेवा लिनको लागि। कस्तो छ त यहाँ कार्यालयमा कर्मचारीहरूको उपस्थिति समयमा हुन्छ कि हुँदैन? अब म कार्यालयको कार्यकक्षतिर जाँदैछु। जनताको करबाट तलब खाइसकेपछि राष्ट्र सेवक कर्मचारीहरू समयमा आएर काम गरिदिनुपर्छ र जनताले परेको समस्यामा साथ दिनुपर्छ। भंगहा नगरपालिकामा यो छ कि छैन भनेर हामी हेर्न जाँदैछौँ। यो हो प्रशासन शाखा, जहाँ दुईजना कर्मचारीहरू यतिखेर काम गरिराख्नु भएको छ। नयाँ आर्थिक वर्षको सुरुवात भएको छ र खाता पातादेखि लिएर हाजिरी रजिस्टर सबै आजदेखि नयाँ हुँदैछ। मैले जाँदैछु स्वास्थ्य शाखामा। अहिले कोभिड-19ले गर्दाखेरि अहिले स्वास्थ्य संयोजक, त्यहाँ काम गर्ने कर्मचारीहरू, स्वास्थ्यकर्मीहरूको जिम्मेवारी अलिक बढी नै हुन्छ। उहाँहरू समयमा आउनुहुन्छ कि हुन्न भन्ने कुराको खोजी गर्न जाँदैछु र हामीलाई कार्यालय सहयोगी लिएर जाँदै हुनुहुन्छ स्वास्थ्य शाखामा। अहिले हाम्रो घडीमा बिहानको 10 बजेर 52 मिनट पुगेको छ।
यो स्वास्थ्य शाखा हो।
के छ अहिले स्वास्थ्य शाखाको अवस्था?
यो अहिलेसम्म आएकै हुनुहुन्न यो खोल्नलाई। प्रवीण सर आइसकेको हुन्छ, स्वास्थ्यको अघिदेखि बसेको हुन्छ, साँचो उहाँसँग छैन, त्यसैले बन्द छ।
तालाबन्दी छ। योगेन्द्र चौधरीजीको उहाँको कार्यालयमा ताला झुन्डेको छ र अहिले हाम्रो घडीमा 10 बजेर 53 मिनट पुग्दाखेरि कार्यालय सहयोगी लिएर यहाँ आउँदाखेरि 10 बजे खुल्नुपर्ने कार्यालय 53 मिनट ढिलो हुँदा पनि खुलेको छैन। अवस्था यस्तो छ, स्थानीय तहमा कर्मचारीहरूको लापरवाही कति छ भन्ने कुरो यहाँ देखिन्छ। मसँग अहिले एकजना स्वास्थ्य शाखामा काम गर्ने एकजना सिएमए पदमा कार्यरत एकजना स्वास्थ्यकर्मी हुनुहुन्छ र उहाँ आफ्नो संयोजकजीलाई प्रतीक्षा गर्दै ढोकामा कुरिराख्नु भएको छ। किन एकजना साँचो हुने प्रमुख कार्यालयमा नआउँदाखेरि कति दुःख हुन्छ, कर्मचारीले भोग्नुपर्छ, त्यसको भुक्तभोगी अहिले हुनुहुन्छ एकजना स्वास्थ्यकर्मी। उहाँसँग थोरै कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
मेरो प्रवीण कुमार सिंह,
प्रवीणजी, तपाईँ के पदमा कार्यरत हुनुहुन्छ?
म सिआर क्षेत्र।
कति बजे कार्यालयमा आउनुभयो तपाईँ?
म यस्तो 10:30 बजीतिर आएको।
10:30 बजे आउनुभयो। तपाईँ पनि 30 मिनट ढिलो आउनुभयो। अहिले हाम्रो घडीमा 10 बजेर 55 मिनट पुग्दैछ। तपाईँले आफ्नो प्रमुखलाई प्रतीक्षा गरेको 25 मिनट पुग्दैछ। के भन्नुहुन्छ तपाईँ आफै स्वयं आफैले के भन्नुहुन्छ? तपाईँ पनि ढिलो आउनुभयो, तपाईँको प्रमुख पनि ढिलो।
अब यस्तो हो, वास्तवमा कसैले कसैको लागि गरिदिने होइन, आफ्नो ड्युटी आफ्नो लागि हो क्या, आफ्नो जिम्मेवारी आफूले गर्नुपर्ने हो। मैले प्रमुखलाई भनेर उसले ड्युटी गर्ने होइन,
हजुर,
उसले अरूलाई हेर्नुपर्ने ठाउँ मैले भन्नुपर्ने कुरा आउँदैन। मैले मेरो ड्युटी गर्ने हो, मैले मेरो जिम्मेदारी गर्ने
तपाईँ पनि ढिलो आउनु भएको छ।
भयो। ढिलो मैले अब मलाई त फोनले गर्दा पनि ढिलो भयो। नामको प्रमुख हो उहाँ संयोजक सर, सबै त मलाई गर्नुपर्छ। म बिहानदेखि फोनमै झुन्डिएको हुन्छु, मलाई दुनियाँ ठाउँबाट फोन आउँछ कोरोनाको के के को, त्यो कारण पनि हो ढिलो हुन। मैले बाटोमा पनि कति बेर लाएर फोन गरेँ होइन, मनोजीलाई फोन गरेँ, आसारामलाई फोन गरेँ, सोध्नुहोस् फोन गरेर, त्यो पनि ढिलो हो, आधी घन्टा ढिलो भयो मलाई। त्यो हजुर होइन, मैले घरबाट त हिँडेको बेलैमा अब फोन आउँछ, मैले फोन उठाउनु कि नउठाउनु, अब फोन कारणले ढिलो भयो भन्ने त्यो ठिक भन्नुहोस् या फेरि ठिक भन्नुहोस्, मैले टाइममा आइपुगेन त्यो त ठिकै नै हो।
यो ठिक हो कि गलत हो? यो ठिक हो कि गलत हो?
तर एउटा कुरा यो भनिदिनुहोस् कि वास्तवमा फोन मैले उठाउनु कि नउठाउनु, घरबाट हिँडेपछि कसैको फोन आयो भन्ने
कार्यालयमा समयमा आउनु पर्छ कि पर्दैन?
पर्छ, एकदम स्योर आउनु पर्ने हो।
जनताले त्यसैको लागि कर तिरेका छन् र त्यो करबाट राष्ट्र सेवा कर्मचारीले तलब खाइराख्नु भएको छ। त्यसो भने सरकारसँग जे प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको छ त्यो प्रतिबद्धता पुरा गर्न सक्नुपर्छ। उहाँहरूले यो प्रतिबद्धता पुरा गर्नुभएको छ कि छैन भनेर अहिले छड्के अनुगमनमा छौँ। कार्यालय सहयोगी भनेको कार्यालय समयभन्दा अगाडि नै आउनुपर्ने हो, किनभने सरसफाइ गर्नुपर्छ, पानीको व्यवस्था गर्नुपर्छ, के कमी छ, कहाँ घटी छ, त्यो सबै कार्यालय प्रमुखलाई जाहेर गर्नुपर्छ। तर नगरपालिकाको एक प्रकारले चौकीदार मानिने कार्यालय सहयोग पनि समयमा नआएको पायौँ। त्यस्तै समयमा नआउने कार्यालय सहयोग हुनुहुन्छ रामचन्द्र खत्वे, जो भर्खर लगभग 10 बजेर 50 मिनट जाँदा भर्खर आइपुग्नुभयो। उहाँ किन ढिलो आउनुभयो कुरा गर्दैछु। रामचन्द्रजी, समयमा आउनुपर्छ नि कार्यालय त।
आउनुपर्छ, आउनुपर्छ। अब मेरो समस्या के हो भन्दा अब साइकलले आउनुपर्छ होइन, त्यसले गर्दा अलिकति ढिलो भइहाल्छ। ठिकै छ, अब ढिलो नआउनु पर्ने। अब भोलिदेखि अब आफ्नै टाइममा आफ्नो उसमा आउनुपर्छ।
भात खानुभयो
अब भातको कुरै नगर्नु, अब अहिले आइसक्यो कुरै नगर्नु।
के? खाना खानुभयो?
छैन खाएको,
खाना खानुभएको छैन? अनि मुखमा के खाने हुनुहुन्छ?
पान खाएको।
पान खाने हुन्छ। भात खानु भएको छैन, पान खाइराख्नु भएको छ।
पान त हिँड्दा हिँड्दै खाइ भइहाल्छ, अब भात त टाइम लाग्छ खानलाई, त्यसले गर्दाखेरि अब मौका पायो भने 5 बजीतिर पनि नास्ता खान्छु जाने बेलामा।
अब कहाँ खाना खानुहुन्छ?
अब त्यति हो।
किन खाना खानु भएन आज?
भ्याएन भ्याएन।
भ्याउनु भएन? कहाँबाट आउनुहुन्छ?
अन्त कहीँ त्यो औरी खोला छ नि, तल एउटा गाउँ छ नागरपुर, त्यहीँबाट आउँछु।
रामचन्द्रजी, कार्यालयमा पान सुपारी सुर्ती सबै खान चाहिँ मनाइ छ,
मनाइ चाहिँ राम्रो त राम्रो हो, ठिकै छ।
अनि कसरी खानुहुन्छ यो?
अब त्यस्तो छ भने खाइरहेछ, अब ठिक हो, पहिलेदेखि खाइरहेको थियो। अब त्यस्तो छ भने अब नखाने।
नखाने भएपछि त अहिले खाइराख्नु भएको छ।
अब कुरा भयो नि अहिले भर्खरै। अब सरहरूले भन्यो अब खान मनाही छ भने अब नखाने।
के गर्नुहुन्छ त्यो पानलाई? अब क्यामेरा अगाडि हामी छौँ।
हजुर, त्यो त पानले त खास त ऊ छैन होइन, त्यो त अब बानी लागिसकेपछि अब बिस्तारै छोडेपछि बिस्तारै बिस्तारै छोडिहाल्यो।
यो पान त्यसो भए नफाल्ने, आज दिनभरि चपाएर बस्नुहुन्छ?
कहाँ दिनभरि हुन्छ, एकछिनमा त्यो भइहाल्छ नि त खाली।
त्यसो भए अहिले तपाईँले जुन पान खाइराख्नु भएको छ त्यसलाई ठिक ठान्नुहुन्छ तपाईँ?
अब ठिक के भन्नु, ठिक कुन ठिक छ अब त्यो थाहा भएन मलाई होइन।
त्यसो भए त्यो पान खानु हुँदैन भने तपाईँलाई थाहा छ, त्यसो भए यो पानलाई के गर्नुहुन्छ अहिले?
पानलाई
सारा जनताले हेरिरहेको छ तपाईँलाई।
हेरिरहेको छु।
यो पानलाई के गर्नुहुन्छ तपाईँ
पान त अब
अहिले? तत्काल फ्याल्नुहुन्छ कि चपाउनुहुन्छ?
अब केही बेरसम्म खाने, अब फालिदिने अलिकति एकछिनपछि।
त्यसो भए फ्यालिदिनुहोस् न। त्यसो भए
अहिले ठिकै छ, फालिदिने
फ्याल्न जाँदै हुनुहुन्छ पान?
फालिदिन्छु।
ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद यो गल्तीलाई स्वीकार गर्नुभएकोमा।
ल सबैलाई मिडियामा तर्फबाट।
हामीले क्यामेरा तेर्स्याएपछि कार्यालय सहयोगीले पान चपाउनु भइराख्नु भएको थियो र त्यो पानलाई कार्यालय छेउमा गएर फ्यालिदिनु भयो। त्यो पनि फ्याल्नु हुँदैन थियो, कार्यालय छेउमा डस्टबिनमा फाल्नुहुन्थ्यो। सामाजिक सुरक्षा इकाइकी फिल्ड सहायक सविता कुमारी पनि यो कार्यालयमा समयमा आउनुभएको छैन। उहाँको पनि हाजिरी आज कट्टा भएको छ, अर्थात् रातो कलम लागेको छ। किन उहाँ ढिलो आउनुभयो?
म 10:25मा आइपुगेको।
10:25मा। कति बजे कार्यालय आउनुपर्छ?
10 बजे।
10 बजे। किन 25 मिनट ढिलो आउनुभयो?
आज पेट्रोल पम्पमा पेट्रोल हाल्न गएको थिएँ।
ढिलो पेट्रोल त पहिला नै तपाईँले गाडीमा पेट्रोल छ कि छैन, खाना कति बजे खाने, पेट्रोल हाल्ने, बाइक सबै त्यो त पहिला नै गर्नुपर्छ कि कार्यालय सक्दैन तपाईँले?
आज ढिलो भयो।
तपाईँ आज हाजिरी कट्टा भएको छ,
आएको थियो अघि नै, अनि रजिस्टर थिएन त्यहाँ, अनि फर्केर आइहालेँ।
तपाईँ समयमा आउनु भएन, त्यही भएर त रजिस्टर मेयर साहबले लिएर जानुभयो। तपाईँलाई यो सही लाग्छ समयमा नआउनु?
लाग्दैन, समयमै आउनुपर्छ।
किन?
हामी जनताको करबाट तलब खाइरहेको छौँ, अनि जनताको काम अलि समयमै गरे भने राम्रो हुन्छ।
यति बुझिराख्नु भएको छ तपाईँ, अब यति बुद्धिमान मान्छे हुनुहुन्छ, तर तपाईँले लागू गर्नु भएको छैन नि।
अब भोलिदेखि लागु गर्छु।
भंगहा नगरपालिकामा दुईजना कम्प्युटर अपरेटर हुनुहुन्छ, एकजना नवीन यादव, सिद्धान्त राई। दुवैजना चाहिँ कार्यालयमा अहिलेसम्म हाम्रो घडीमा बिहानको 11 बजेर 8 मिनट जाँदा पनि उहाँ अहिलेसम्म अनुपस्थित हुनुहुन्छ। उहाँको कार्यकक्ष यो हो, हेर्नुहोस्। नगरपालिकाको दोस्रो तलामा रहेको कार्यालयको शाखाहरूमा म जाँदैछु। अब म जाँदैछु इन्जिनियर राजदीप चौधरीजीको कार्यकक्षमा।
जे इन्जिनियर साहब र ओभरसियर साहबको
ए
सबै।
सब इन्जिनियर अरुण कुमार झा र इन्जिनियर राजदीप चौधरीजीको कार्यकक्ष ताला झुन्डिएको छ।
राजदीप चौधरी। हजुर हजुर हजुर।
यहाँ आइपुग्दाखेरि हाम्रो घडीमा बिहानको 11 बजेर 9 मिनट गएको छ। अवस्था यस्तो छ। भंगहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाह यतिखेर भित्र हुनुहुन्छ आफ्नो कार्यकक्षमा। म जाँदैछु यहाँ।
नेपाल सरकारको ऐन कानुन संविधानले के भन्छ भने कर्मचारी 10 बजे उपस्थिति भइकन नियमित रूपमा कामकाज गर्न 5 बजेसम्म। तर बडो विडम्बना छ। हामी कहाँ समस्या के छ भने समयमा अफिस नआइदिने, घरबाटै काम गर्ने यो प्रथा अन्त गर्नलाई मैले हिजै पनि स्वास्थ्यका सम्पूर्ण कार्यालय सहयोगीदेखि लिएर संयोजकज्यूसम्मको सबै कर्मचारीलाई हिजै पनि म आफ्नै कार्यकक्षमा बैठक बसाएर स्पष्ट रूपमा भनेको छु, 10 देखि 5 जनताले सेवा पाउनु पर्यो, पाएन भने जुनसुकै कारबाही गर्न हामी तयार छौँ। स्वास्थ्यका साथीहरूले हिजै कमिटमेन्ट गर्नुभयो कि होइन हामी नियमित रूपमा आउँछौँ, समयमै बस्छौँ। र आज म आफै पनि कार्यालय 10 बजे नै आइपुगेका थिएँ। कार्यालयमा आउँदाखेरि इन्जिनियर अनुपस्थित छ, सब इन्जिनियर अनुपस्थित छ, स्वास्थ्य संयोजक स्वयं अनुपस्थित छ, दुईजना कम्प्युटरका काम गर्ने साथीहरू अनुपस्थित छ र एउटा कार्यालय सहयोगी अनुपस्थित छ। यो सबैलाई मैले जो जो आउनु भएको छैन, जो जानकारी गराएर काममा व्यस्त हुनुहुन्छ या कतै जानु भएको छ उहाँहरूलाई छोडेर जो बिना जानकारी अनुपस्थित भएको छ मैले उहाँलाई रातो कलम लाएँ। अब कानुनी रूपले भन्नुपर्दाखेरि रातो कलम त मलाई लाउने कानुनले त दिएको छैन, तर दुर्भाग्य भनौँ कर्मचारीले कर्मचारीलाई बचाउने जुन उहाँहरूको बिचमा प्रपञ्च हुन्छ, बचाउने जुन षड्यन्त्र हुन्छ, त्यसलाई चिर्नलाई मैले आफैले रातो कलम लगाएको। मलाई थाहा छ राम्रोसँग थायी कर्मचारीलाई जनप्रतिनिधिले कारवाही गर्न मिल्दैन, त्यो कर्मचारीकै पाटोको विषय हो। मैले स्पष्ट रूपमा आफ्नो कार्यकारीज्यूलाई पनि भनेको छु, म कार्यपालिका बोर्डबाट बर्खास्त गर्छु। मलाई थाहा छ भोलि उहाँले अदालत जानुहुन्छ, पुनर्बहाली पाउनुहुन्छ, तर उहाँलाई पनि परेशानी हुन्छ, मुद्दामा लाग्ने सम्पूर्ण खर्च उहाँको नितान्त व्यक्तिगत हुन जान्छ। समयमा उपस्थित भइदिनुहोस्, हामीबाट हुने सम्पूर्ण सेवा सुविधा दिन हामी तयार छौँ, तर कार्यालय समयमै उपस्थित भइकन राम्रोसँग जनतालाई सेवा प्रवाह गरिदिने उहाँको पनि दायित्व हो र त्यो दायित्व पुरा गर्न जनतालाई हामीलाई मत दिएर यहाँ पठाएको हो। यसमा म एक इन्च पनि पछाडि हट्दिनँ, म आफ्नो प्रतिबद्धतामा एकदम पूर्ण रूपमा म पालन गर्छु र यस्तो अब कारवाही आजबाट झन् तीव्र रूपमा सबै वडामा, स्वास्थ्यमा, स्कुल चालु भयो भने स्कुलमा, यो सम्पूर्ण ठाउँमा हामी यसमा एकदम हृदयले लागिरहन्छौँ र यो गर्न हामी कतै पनि पछाडि पर्दैनौँ भने तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। जनताको सेवा समयअनुसार समयमै पाउनु पर्यो हाम्रो मान्यता हो र त्यसको लागि हामी अग्रसर भएका छौँ।
हाम्रो अपेक्षा यति हो, जो जो जहाँ कार्यरत हुनुहुन्छ सबैजनाले आफ्नो जिम्मेवारी पुरा गरौँ। जिम्मेवारी पुरा गरेपछि नै त्यसले हाम्रो कार्य दक्षता, हाम्रो अनुशासन, हाम्रो लगनशीलता, मेहनत, इच्छा शक्ति सबैलाई त्यसैले पुष्टि गर्छ। त्यसैले काम गर्ने बेलामा ढिला सुस्ती नगरौँ, इमान्दारीपूर्वक काम गरौँ। हामी कसैलाई नङ्ग्याउन हिँडेका होइनौँ, मात्र जिम्मेवारी पुरा गरिरहेका छौँ। हामीले कार्यालय समयमै आएर क्यामेरा लिएर तपाईँहरूले जिम्मेवारी पुरा गर्नुभएको छ कि छैन भनेर हामीले क्यामेरा तेर्स्याउँ, हामीले आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ। तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा तपाईँको भरमा हो, किनभने जनताले कर तिर्छ, पसिना बगाएर त्यो करबाट तपाईँहरूले तलब खानुहुन्छ। त्यसैले तपाईँ जिम्मेवार नभए को जिम्मेवार बन्ने? हस् त कार्यक्रम जनचासो हेरेर सुनेर साथ दिनुभयो, यहाँले धेरै धेरै धन्यवाद।